नमस्कार है।
नमस्ते डाक्टर साहब।
अनि के समस्याले यहाँ आउनु भएको हजुर?
मेरो चाहिँ खासमा यो ढाडमा पेन थियो अनि यो गर्दनमा पनि। अनि मैले हजुरको टिकटक हेरेर चाहिँ यहाँ आएको।
ए, भनेपछि गर्दन र ढाडको दुखाइ थियो। जस्तै अब आज त हाम्रो हजुरको एमआरआई पनि हामीले हेऱ्यौँ होइन, डिस्क बल्जको समस्या भएर हल्का नसालाई चाहिँ नसा थिचेको जस्तो छ। अब हाम्रो आज 10 दिन कम्प्लिट भयो, हजुरलाई कस्तो समस्या थियो र आजको दिन कस्तो छ यसो भनिदिनुहोस् त।
यहाँ आउनुभन्दा अगाडि चाहिँ मलाई नाइटमा चाहिँ सुत्न अति नै गाह्रो हुन्थ्यो होइन, ढाडले, गर्दनले चाहिँ यो झमझमाउने मात्र थियो अनि अति निहुरेपछि। तर ढाडले चाहिँ म सुत्नै नसक्ने थियो। अनि आज 10 दिनसम्म पुग्दा चाहिँ कम्प्लिटली सन्चो भइसकेको छ।
सन्चो भइसकेको छ।
राति सुत्न चाहिँ म सजिलै सक्ने भएको छु।
सक्नुभएको छ। अहिले लेम्यान टर्ममा हामीले भन्दाखेरि चाहिँ निको भयो।
हजुर, निको भयो।
निको भयो भन्नु पर्ला। जस्तै अब हजुरले 10 डेजको सर्भिस लिनुभयो, हाम्रो काठमाडौँ फिजियोथेरापीको सर्भिस कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो लाग्यो हजुर।
राम्रो छ।
हजुरको बोल्ने स्टाइलहरू अनि हजुरले अब हामीलाई जसरी रिस्पेक्ट गरेर बोल्नुहुन्छ, एउटा अति राम्रो छ।
राम्रो छ है। अनि ओभरअल चाहिँ हजुरले अब फिजियोथेरापीको फाइदा हुँदो रहेछ होइन? हजुरको अब ढाडको समस्या, नेकको समस्या, फिजियोको विषयमा कति फाइदा भयो भनिदिनुहोस् न त।
फाइदा हुँदो रहेछ। अब सबैलाई हुन्छ हुँदैन त्यो थाहा छैन होइन, तर मेरो लागि चाहिँ राम्रो भयो, अति नै धेरै राम्रो
राम्रो भयो। त्यसपछि ओभरअल सर्भिस राम्रो लाग्यो। आजको दिन हजुरलाई एकदम
आजको दिन हजुर एकदम म सेटिस्फाइड छु।
Thank you. अब यहाँ आइदिनु भयो, ट्रस्ट गरिदिनु भयो होइन, हामीलाई खुसी लाग्यो। व्यायाम चाहिँ हामीले सिकाएको कन्टिन्यू गर्दै गर्नुहोस् र तपाईँलाई पनि गुड लक। Thank you.
हस्, धन्यवाद डाक्टर साहब।